उसको बिहेभियरले सोसियल फोबियाको सिम्टम्सहरू देखाइरहेको छ।
Social phobia?
गत हप्ता अर्थात् साउन 31 गतेबाट दुई चलचित्र एकै पटक प्रदर्शनमा आएका छन्। सुरज भुसालको लेखन निर्देशन रहेको चलचित्र गाँठो अनि बियास बलामीको चलचित्र ड्राइभर दाई।
आज जस्ट स्लोली बज्यो मेरो मनको गिटार।
नाजिर हुसेन, अभय बराल र नवनायिका नम्रता श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र गाँठोमा नाजिर हुसेनले एउटा साइको पेन्टरको भूमिका गरेका छन्, जो कोहीसँग बोल्दैनन् र भेट्दैनन्। अभय बरालले पेन बेच्ने व्यापारीको भूमिका र नम्रता आफ्नो स्टडी सकाएर थेसिसको लागि नाजिरको बारेमा बुझ्न चाहेकी हुन्छन्। उता चलचित्र ड्राइभर दाईमा किशोर खतिवडा, सीमा केसी, प्रज्वल गिरी, ध्रुव कोइराला लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्र माया, प्रेम, बिछोड र द्वन्द्वले भरिएको छ। यी दुई चलचित्रले खासै व्यापार गर्न सकेको छैन। भदौ 24 गते प्रदर्शनमा आएको छक्का पन्जा भने दोस्रो हप्तामा समेत हाउसफुल छ। छक्का पन्जाको व्यापार 4 करोडभन्दा माथि छ। हुन त दिपाश्री निरौलाको निर्देशन र हाँसे कलाकारको मुख्य भूमिका भएर पनि उक्त चलचित्रले मज्जाको व्यापार गरेको छ। यता ड्राइभर दाई अनि गाँठोले भने दर्शकको मन जित्न सकेको छैन। आशा छ अब आउने दिनमा राम्रो व्यापार गर्नेछ।